हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिकै भनौँ।
जुन अहिले सडकमा व्यवस्था विरुद्ध जुन केही राजावादीहरूले टाउका उठाएका छन् र यता चाहिँ गणतन्त्रवादीहरू पनि सडकमै उत्रिएका छन्। राजा पक्षहरू राजा ल्याउँछौँ भनेर उत्रिएका छन् र या गणतन्त्र पक्षधरहरू गणतन्त्रको रक्षाको लागि उत्रिएका छन्। खास यो व्यवस्था आवश्यकता हो र अब व्यवस्था नै परिवर्तन गर्नुपर्ने अवस्था आएको हो यो समयमा?
तपाईँको लोकतन्त्रमा सबैभन्दा सुन्दरता भनेको नै राजा ज्ञानेन्द्रले म राजा हुन्छु भनेर भन्न पाउनुपर्छ होइन, त्यो पाएकै छन् होइन।
हो।
तपाईँको गणतन्त्रवादीले पनि आवाज बुलन्द गर्न पाउँछ, राजावादीले पनि पाउँछ, तपाईँले नि पाउँछ, मैले नि पाउँछ, सबै जनमानसले आफ्नो आवाजलाई बुलन्द गर्न पाउँछ। यसको अर्थ भनेको बोल्न पाइन्छ। बोल्न पाइन्छ भन्दैमा जे पाए त्यही बोल्न पाइएन, जेन्युन जनताका नारा उठाएर बोल्न पाइन्छ होइन।
होइन, जनताको नारा उठाउनु पर्ने हो, तर यहाँ त व्यवस्था नै परिवर्तन गर्छौँ भन्न थाले।
अब त्यही त जनताका नारा उठाउन पाइन्छ। अब सुन्नु, म आउँदैछु। अब अहिले पनि तपाईँको राजावादीको अलिकति कुरा गरिहालौँ। 87 वर्षको वृद्ध
नवराज सुवेदी
नवराज सुवेदी, जहाँ उहाँको घर थियो रामेछापमा,
चिन्नुहुन्छ?
ल चिन्नुहुन्छ, मजाले चिने मान्छे, मलाई पनि उसले चिने मान्छे। त्यो मान्छे त 46 सालदेखि बेपत्ता भएर पो नचिने हो।
विदेशमा बस्नु भएको थियो अरे।
अब सुन्नुहोस्, त्यो मान्छे कस्तो मान्छे हो थाहा छ तपाईँलाई? रामेछाप जिल्लालाई
हजुर।
दोलखा जिल्ला दुर्गम, रामेछाप जिल्ला सुगम भनेर बनाउने त्यस्तो शोषक सामन्ती मान्छेले यो देशमा राजा ल्याउँछु भन्नु उसको कुरा एक ढङ्गले ठिक होला, तर जनताले बुझेको छ नि त, जनताले बुझेको छैन
तपाईँले शोषक सामन्ती भन्नुभयो।
हो नि। अनि त्यो रामेछाप जिल्ला त्यस्तो भिड भिड थियो, अहिले गएर एकचोटि त्यो नवराज सुवेदीलाई रामेछाप जा भनेर भन्नुहोस् त तपाईँ, अहिले के छ? ऊ बेलामा के थियो ऊ मन्त्री हुँदा, अहिले के छ? एकचोटि नवराज सुवेदीलाई गएर हेर्नु भन्नु नि। रामेछापको शोषक सामन्तीमा आउनु थियो, बुझ्नुभयो? अनि रामेछाप जिल्लालाई सुगम भनेर लेखेको छ, अहिले पनि सुगमै छ। यो सत्य कुरा हो, सुगम छ रामेछाप जिल्ला सुगम, दोलखा जिल्ला दुर्गम, रामेछापलाई सुगम।
अहिलेको पनि सुगमै छ। दोलखालाई दुर्गम, रामेछापलाई सुगम
त्यस्तो काइते मान्छे हो त्यो। त्यस्तोले 87 वर्षको मान्छेले नेपालमा राजतन्त्र ल्याइदिन्छ।
ल्याउँछु भनेर कमान्डर गरिरहनु भएको छ। आन्दोलनको नेतृत्व उहाँको हातमा छ अहिले।
अनि ल ठिक छ, ठिक छ त, एकचोटि राजा आएपछि के हुने होला भनेर त्यो राजावादीहरूलाई जो आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकचोटि सोच्ने हो कि राजा आएपछि के हुन्छ। तपाईँको राजा नआएको देशहरू छैनन्, छन्। बेलायतमा राजा 11 वर्षपछि फर्के, गणतन्त्रवादीको लाई के गरे भने 11 वर्षपछि राजा फर्के, गृहयुद्ध भइसकेपछि राजा फर्के।
हो,
राजा फर्किसकेपछि तपाईँको त्यहाँ के भयो थाहा छ?
के भयो?
अहिलेसम्म राजा छ बेलायतमा है, तर त्यहाँ के भयो थाहा छ?
हो।
गणतन्त्रवादीको 3जना मान्छे मरे, बाँकी अरू थिए, ती नेताहरूलाई चाहिँ तपाईँको मारियो, हत्या गरियो र त्यो 3जना जुन मरिसकेका मान्छेहरूलाई फेरि तिनीहरूको त्यो त क्रिस्चियन देश थियो होइन, अनि त्यहाँबाट त्यो लासलाई झिकेर है फेरि टुक्रा टुक्रा पारेर टाउको काटेर 25 वर्षसम्म त्यो टाउकोहरू चाहिँ प्रदर्शन गरिएको थियो, बुझ्नुभयो?
हजुर। हो।
राजतन्त्र भनेको त्यस्तो। अब आदिवासी जनजाति दाजुभाइहरूले फेरि हिजो किर्तिपुरमा पृथ्वीनारायण शाहले नाक र कान काटेर 17 धानी बनाएको इतिहास पनि त्यो पिएचडी गरेँ भन्ने डुप्लिकेट सर्टिफिकेटधारीहरूले बुझे हुन्छ नि त आदिवासी जनजातिले।
हो।
पिएचडी गरेको मान्छे पिएचडी गरी भनेर कलम भिरेर हिँड्छ। हिजो पृथ्वीनारायण शाहले नाक र कान काटेर 17 धानी बनाएको थियो भने त इतिहासमा लिखित छ त, त्यता पनि पढ्ने हो कि?
छ। अब यो अहिले चाहिँ हजुर
अब अर्को कुरा बुझ्नु न, अनि त्यस्तै 60 लाखभन्दा बेसी यहाँ सम्मानित श्रमजीवी दाजुभाइहरू चाहिँ दलित दाजुभाइहरू हुनुहुन्छ।
हजुर छन्। हुनुहुन्छ।
के उहाँहरू टोपी झिकेर जजाउ भनेर फेरि हिँड्नु होला? सम्भव छ?
छैन।
अर्को कुरा के बुझ्नुहोस् भने लको कुरा गरौँ है, लको कुरा।
हुन्छ।
केपी ओली हालको प्रधानमन्त्रीज्यू के आयो?
प्रधानमन्त्री हुनुहुन्छ।
ल है। पुष्पकमल दाहाल के आयो? ल। माधव नेपाल के आयो? ल होइन। अन्तिमको अक्षर के? ल। तिनवटा ल भयो।
भयो।
झलनाथ खनाल के आयो?
ल।
ल। विष्णु पौडेल के आयो?
ल।
ल। ईश्वर पोखरेल के आयो? ल। भाष्यमा बुझ्नुहोस् है यो कुरा। बाहुनले दादा दिदी कहिल्यै पढ्दैन, खालि ललालिली मात्रै पढ्छ। देश आदिवासी जनजातिको 37% आदिवासी जनजाति छ।
हो।
अधिकार चाहिँ के थियो त? अहिले पनि तपाईँको राजा छ कि हजुर? राजा किन छ अहिले थाहा छ? राजा नभएको भए नागार्जुनमा सेना प्रहरी सुविधा भत्ता होइन लिएर बस्छ त?
हजुर।
बस्दैन नि।
सरकारले दिएको सुविधा भयो
अनि सरकारले दिएरै राखिरहेको छ त, राजा त यहीँ छ त हौ।
होइन, सत्तामा त हुनुहुन्न, नेतृत्व गर्नु भएको छैन।
त सत्तामा हुनलाई त क्रान्ति गर्नु पर्यो नि हजुर।
त्यही क्रान्ति गर्नलाई अब सुरु गर्ने रे।
क्रान्ति, यस्तो क्रान्तिले क्रान्ति हुँदैन नि।
किन हुँदैन?
माइती घरमा उफ्रेर क्रान्ति हुँदैन नि,
15 गते निर्णायक आन्दोलन गर्ने भन्छन् यिनीहरू।
त्यसले हुँदैन। त्यस्तो भन्नु एउटा ठाउँ सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ, म एउटा कुरा भनौँ।
होइन, देशव्यापी रूपमा आफ्ना समर्थक उतार्ने रे 15 गते। ल।
माओवादीले परिवर्तन गरेको अर्कै थियो हजुर। दलितलाई बन्दुक बोकाएर बाहुनको चुलोमा भात खुवाउने दलित दाजुभाइलाई को? माओवादी।
माओवादी।
महिला चेलीबेटीलाई बन्दुक बोकाएर चुलो चौकोबाट अधिकारको लागि लड्ने अवसर दिने को?
माओवादी।
माओवादी होइन। त्यस्तै गरी तपाईँको दलित आदिवासी जनजाति दाजुभाइलाई लड्नलाई देशको लागि म शहीद बन्छु भनेर हिँड्न सिकाउने र देशमा सङ्घीयता स्थापना गर्ने को थियो?
माओवादी।
माओवादी। ज्ञानेन्द्र शाही जस्तो जुम्लेलीलाई अहिले एउटा कुरा बोल्छ, अलिखेर एउटा कुरा बोल्छ। ज्ञानेन्द्र शाहीले बोलेको देखाइदिउँ म यहाँ भिडियोमा, तपाईँ एउटा दुइटा देखाइदिउँ न। यस्ताले राजा ल्याउँछ। तपाईँको योभन्दा 2 वर्ष अगाडि नै यो देशमा राजा कामै छैन भनेर भन्ने त्यही ज्ञानेन्द्र शाह हो।
दुर्गा प्रसाई पनि हुन्, रविन्द्र मिश्र पनि हुन्।
त्यस्तै बोल्ने रविन्द्र मिश्र पनि हो, त्यस्तै दुर्गा प्रसाई पनि हो।
हो।
यी हामी सच्चा कम्युनिस्ट हजुर। हामी, म 2033 सालदेखि कम्युनिस्ट, 2033 सालदेखि कम्युनिस्ट, पिस्कर काण्डदेखि हामीलाई पद प्रतिष्ठा केही चाहिँदैन है।
ज्ञानेन्द्र
हामीलाई सिधा
ज्ञानेन्द्र हजुर, ज्ञानेन्द्र साहिलजीले त जुम्लाका जनताहरूले तपाईँ त राजा ल्याउने भन्नुहुन्छ रे, हामी तपाईँलाई भोट दिन्नौँ भन्दै गर्दा ज्ञानेन्द्र शाहीले के भने, म कहाँ राजा ल्याउँछु, राजा ल्याउने मैले एउटा म एउटा ज्ञानेन्द्र शाहीले जितेर राजा ल्याउने हुन्छ, राजा ल्याउने गरेछ
उसले भाषणै गरेछ है। अनि यस्ता गद्दारहरूलाई राजाले विश्वास गर्छन्। यी जति पनि त्यो आन्दोलनमा लागेका छन् नि, यी राजा विरोधी हुन्। राजा अहिले छ, यी राजा यिनीहरूले राजा ल्याउने होइन।
जुन अहिलेका पूर्व राजा ज्ञानेन्द्रजीले पनि यिनीहरूलाई विश्वास नगरेर नवराज सुवेदीलाई अगाडि सारेको भन्ने कुरा छ।
नवराज सुवेदीको कुरा अहिले भनिदिइहालेँ मैले।
नवराज सुवेदी पनि त्यो जुन राजाको पक्षका होइनन्,
ज्ञानेन्द्र शाह त व्यापारी हुन् नि।
व्यापारी हो। योभन्दा पहिला पनि ओमेगा घडीको विषयलाई लिएर खुब
ज्ञानेन्द्र शाह त तपाईँको कोशी कर्णाली गण्डकी बेच्दा त राजा हुँदै थिए नि त, थिएन नि त, वीरेन्द्रै थिए,
के त यो सबै बेच्ने हातमा उनकै छ त,
राज्य सत्तामा हुँदा नै थिए त, खोइ त रोके।
नेताले सिद्ध्याए भन्छन्।
त्यहाँ राजा थिएनन्। तपाईँ एउटा कुरा मात्रै खोजिदिनुहोस् न, राजावादी हुँ राजावादी हुँ भन्छ, राजा वीरेन्द्रको वंश नाश भयो हत्यारा पत्ता लगा भनेर भन्दैन किन? किन?
सत्तामा आएपछि अब खोज्ने रे।
म यो सरकारको पक्षमा म छैन। यो सरकार संसदीय व्यवस्थामा के हुन्छ थाहा छ? सबभन्दा ठुलो दलले सरकार बनाउँछ, सानो दलसँग मिलेर, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्छ।
हो।
अहिले तपाईँको नेपालमा प्रतिपक्ष छैन, भए पनि फितलो प्रतिपक्ष छ। त्यहाँ त हेर्नुहोस्, जति सानो दल हुन्छ कति महत्त्वपूर्ण हुँदो रहेछ थाहा छ? अहिले देश त कसको हातमा गयो थाहा छ? 3जना सभासदको हातमा गयो। कसको पार्टीमा?
जसबाट
उपेन्द्र यादवको पार्टीको मा गएर रोक्यो, हो कि होइन भन्नुहोस् त?
उपेन्द्र यादव गयो टोक्यो। विधेयकको कुरामा पास भएन।
विधेयक कुरा पास भएन त विधेयकै ल्याउनु पर्थ्यो भने फेरि संसद किन? एउटा व्यापारीको घरमा दुईजना पूर्व प्रधानमन्त्री र ले सम्झौता गर्छ भने पूर्व प्रधानमन्त्रीहरूले एउटा व्यापारीको घरमा सम्झौता गर्छ राति 12 बजे भने संसद किन? तपाईँलाई मैले बार बार भन्दै आएको छु, नेपालमा संसद पोखरामा गाला पोल्यो बेलुन फुटेर होइन, काठमाडौँको मेयरको कसो बोलेको सुनिहाल्नु संसदले। त्यस्तो संसदले बनाएको कानुनमा म बस्नुपर्छ, हजुर बस्नुपर्छ, आम यत्रो 3 करोड जनता बस्नुपर्छ
हो, यही फितलो भयो, कानुन नीतिगत तरिकाले अगाडि बढेन रे, अब राजा ल्याएपछि हुन्छ अरे, देश सुध्रिन्छ अरे।
है। अब के त्यहाँ के युवाले रोजगार पाउँछ हजुर? किसानले भूमि पाउँछ होइन, युवाले रोजगार पाउँछ। अहिले तपाईँको देशमा पैसा छैन पैसा छैन भन्छ, ट्रक ट्रकमा पैसा लिएर हिँड्छ। यो उपल्लो तहको मान्छेहरू नमिलिकन त यो भएको होइन होला नि। अनि त्यहाँबाट त्यो पैसा 25 करोड भेट्टाइयो, त्यो 25 करोड कहाँ गयो खोइ त?
होइन,
खोइ कोटेश्वरमा समातेको सुन, कोटेश्वरमा 33 किलो सुन समातिन्छ, तपाईँको बौद्धमा पुग्दा अरू सुन सबै हराएर फलाम बनिसकेको हुन्छ।
सरकारको ढुकुटीमा जम्मा भयो होला।
नौबिसेमा सुन समातिन्छ, थानकोटमा आउँदा आधी पित्तल भइसकेको हुन्छ है। उयो क्षेत्र पार्टीमा समातिन्छ, त्यो सुनै गायब हुन्छ, त्यसमा को मिल्छ? यस्ता गद्दार चोरहरूलाई पनि तपाईँ नेता भनिरहनुहुन्छ।
तर हो यो अहिले चाहिँ यो हो यसरी विकृति बढ्यो, विसङ्गति बढ्यो, यी भ्रष्टाचार बढ्यो, तर राजाको पालामा यस्तो थिएन रे त।
नेता भनेको त सर, नेता भनेको त सुन्नु सर, नेता झन् भ्रष्टाचार थियो, मिडिया थिएन होइन, मिडिया नभएर अहिले यो भन्दा अब तपाईँलाई अर्को एउटा कुरा भन्नु है, हिजो राजा महाराजाले भ्रष्टाचार गरेकै हो, देश लुटेकै हो, लुटेकै हो है।
देश पनि लुटे।
त्यो बेलामा सल्लाहकार राम्रो थिएन राजाका पालामा है। उयो बालाज्यूभन्दा तलतिर नयाँ बजारबाट पर पुगेपछि एउटा पुल छ, बाइपास उता त्यहाँ पुल छ, यही कमल थापा हो है। एकदम शान्ति छ देशमा भनेर होइन, उयो नयाँ बजारको पुलमा तपाईँको 46जना मान्छे मारे।
कसले मारे?
राजा वीरेन्द्रले देशको स्थिति के छ भनेर सोधे, बुझ्नुभयो, एकदम ठिक छ भनेर उसले भन्यो, तर सेनाले 46जना मान्छे मारिसकेको छ यो पुलमा, बुझ्नुभयो। यस्ता गद्दारहरू त्यही कमल थापा हो। अस्ति भर्खर एमालेको चुनाव चिन्ह लिएर, सूर्य चिन्ह लिएर भोट हालेको होइन त, होइन त।
हो हो, अहिले फेरि राजा ल्याउँछु भनेर कुदिरहेको छ।
अब अर्को कुरा भनौँ है, अब अहिले राजा ल्याउँछु भनेर कुद्दैछ। यस्ताको विश्वास, यी जति राजावादी हुन् नि, यी सबै राजा विरोधी हुन्। राजावादी राजनीतिक दल हुन्, राजावादी चाहिँ राजनीतिक दल हुन्। ती दल को हुन्? एमाले हो, काङ्ग्रेस हो, माओवादी हो। अब तपाईँलाई त भन्नु पर्यो कहाँ हुन्छ राजा भनेर भन्छ तपाईँलाई। उतातिर देशमा धेरै हङ्गामा भयो, अब राजा ल्याउनु पर्छ भनेर यही दल, यदि राजा आउँछ भने दलले ल्याउने हो क्या।
तर प्रचण्डजीले के भन्यो, बुद्धि नभएका यिनी ज्ञानेन्द्र राजा भन्छन् त प्रचण्डले।
कसले
यी बुद्धि नभएका हुन्, यिनी राजा बन्ने योग्यकै हुन्, यिनी कुबाटोबाट झ्यालबाट छिरेका राजा हुनुहुन्छ।
कसले के भन्छ तिर यिनीहरूले त जे पनि भन्छ, उनीहरूले जे पनि बोल्न पाइन्छ। प्रधानमन्त्री मन्त्रीले जे पनि बोल्न पाइन्छ, अब मैले अलिकति आवेशमा आएर बोल्यो भने मलाई लगेर थुनिहाल्छ।
अहिले त यही राजा, हजुर हजुर, अहिले त यही राजावादीहरूले टाउको उठाएकै कारणले तीन दलहरू एक ठाउँ आएका छन् र अब आज मिटिङ बैठक बस्दैछन् 15 गतेको लागि के गर्ने, कसरी अगाडि बढ्ने भनेर।
कसको केही ख्यासिँदैन, केही हुँदैन,
राजावादीहरू धेरै उग्र हुन थाले रे।
जति उग्र भए पनि केही हुँदैन।
प्रचण्ड लगायतको चार दलले अब 4 गते आन्दोलनको तयारी गर्दैछन् र
ठिक छ, ठिक छ। म एउटा कुरो भनौँ न, हिजो
सत्तामा भएको एमाले पनि सडकमा उत्रिँदैछ
सुन्नु न, हिजो राजा एक्लै थिए, जनताको नासो जनतालाई फिर्ता दिएँ भने, एक्लैले उनको हातमा थियो, मैले जनताको नासो जनतालाई फिर्ता दिएँ भने राजाले, होइन त?
भने। हो हो हो।
होइन त? अब के केपी शर्मा ओलीले दिने हो, प्रचण्डले दिने हो, शेरबहादुर देउपाले दिने हो? दिन सक्ने, सत्ता दिन सक्ने पावर त कोहीसँग छैन नि, छ त?
अब कसले दिने त?
कोसँग सम्झौता गर्ने? राजाले सत्ता ल्याउने, कोसँग सम्झौता गर्ने? के सेना आउँछ भनेर सम्झौता गर्ने? तपाईँको दुई सेनाले हामीलाई साथ दिन्छ।
सेनाले त भनिदिइसक्यो, हामी त यही संविधानमा कटिबद्ध रहेर हामी लागेका छौँ भनिसक्यो।
सुन्नुहोस्, सेनाको इतिहासमा सेनालाई विवादमा ल्याउँदै नल्याउनुहोस्, सेना प्रहरीलाई विवादमा ल्याउँदै नल्याउनुहोस् है। किन हेर्नुहोस् त, बिचरा बिचरा भन्नुपर्छ। त्यो सिपाहीहरू 27,000 28,000 तलबमा काम गरिरहेछ।
हो
त्यो सिपाहीहरूको पनि स्वास्नी छ नि, छोराछोरी छ नि, उसले पनि पढाउनु पर्छ नि, सहर बजारमा ल्याएर राख्नुपर्छ नि।
हो छ पर्छ।
उसको तलब पनि थाहा छ 28,000।
हो
28,000 तलबले घरको भाडा कति पर्छ थाहा छ? 3टा कोठा ल्यायो भने 20,000।
पर्छ।
अनि 8,000ले कहाँ छोराछोरी पढाउँछ, कसरी बालबच्चा पढाउँछ, कसरी ड्युटी उसले कति घन्टा गर्छ थाहा छ? 18 घन्टा।
हो
राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् म त्यतिर जान्न, होइन? 18 घन्टा ड्युटी बोक्छ बिचरा, त्यो पेस्तोल बोकेर उसको तलब जम्मा 28,000।
हो
तपाईँ 1 लाख तलब दिनुहोस् न, स्ट्रङ ड्युटी लाउनुहोस्, सुविधा दिनुहोस्, होइन?
हो
जब 28,000 तलबमा 18 घन्टा बन्दुक बोकेर बसिरहेको हुन्छ, अनि उसले अनि विकास भयो। त्यो सिपाहीको छोरो पनि पढ्न लेख्न उच्च शिक्षा हासिल गर्न निःशुल्क पाएको छ त?
भएन,
यहाँ
छैन छैन।
पाएको छैन नि। त्यो सिपाहीको छोरालाई होइन। यहाँ हामी के भयौँ भने नि भाइ, देश समृद्धिको ढोका खोलिएन है।
तर यो अब समृद्धितिर लाग्नुपर्ने यी नेताहरूले अब नयाँ बाटो खोज्नुपर्ने, जनताको जनगणतन्त्र उन्नत गणतन्त्रतिर लाग्नुपर्ने, तर यी नेताहरू झन् भ्रष्टतिर, जनतालाई सेवा दिनबाट टाढा बस्ने। हेर्नुहोस् त, अहिले त हुँदा हुँदा राजावादीहरूदेखि तर्सिएर भाग्न थाले।
त्यो हुनलाई त होइन, तर्सेको होइन हजुर। यो तपाईँलाई थाहा छ, मलाई थाहा छ,
प्रचण्ड किन तर्स्या त?
कहाँ तर्सिन्छ पर।
हेर्नुहोस् त, भाइमारा भन्नुहुन्छ, सुन तस्कर, गैडा तस्कर, अनि त्यो भने चाहिँ के त?
तपाईँ राजनीतिमा कुटनीतिक हुन्छ, तपाईँ कुटनीतिक बुझ्न सक्नु भएन भने काम छैन यो क्यामेरा बोकेको है।
यसरी विभिन्न आरोपहरू लाउँदै गर्ने, तर राजा चाहिँ चुप्पै लागिरहेछन् त।
राजनीतिमा कुन त्यो आरोप लाउँछ, त्यो राजालाई के थाहा छ? थाहा छ
के थाहा?
राजालाई के थाहा छ? थाहा छ यो जुलुसले राजतन्त्र फर्किँदैन। कोसँग सम्झौता गर्ने के राजाले? कोसँग गर्ने?
सम्झौता होइन, कब्जा गर्ने भन्दैछन् उनीहरू।
कब्जा कसरी गर्ने?
लखट्ने यी नेताहरूले, त्यसपछि सिंहदरबार, बालुवाटार सबै आफ्नो हातमा
सुन्नुहोस्, आन्तरिक शक्ति, बाह्य शक्ति है।
बाह्य शक्तिको हातमा भयो अरे, भारतले उचालिरहेछ भन्ने हल्ला चल्छ।
भारतीको
योगी आदित्यनाथ हो
मुख्यमन्त्री अनि यो राजा ज्ञानेन्द्रको हैसियत त्यो मुख्यमन्त्री एउटा प्रदेशको त्यो मुख्यमन्त्री एउटा धर्मगुरुसँग दाँचेर दाँचिन्छ
त्यही भनिरहेछ। अस्तिको 25 गतिको स्वागतमा फोटा नै टाँसेर आएको थिए।
दाँचिन्छ। त्यो त त्यही त क्रान्ति गर्न जानेको छैन, राजनीति गर्न जानेको छैन, सङ्गठन छैन। राजनीति भनेको सङ्गठनले हुन्छ हजुर। यो सडकमा उहाँले के सोध्नु भएको छ राजावादीले भने नि, राजावादी ती जो हामी राजावादी हौँ भन्छन् नि, उहाँहरूको राजनीतिक इतिहास के सङ्गठन कहाँ छ,
हो 240 वर्षसम्म शासन गरेको देश बचाएको, देश बचाएको रे, त्यही भन्छ।
के बचाएको देश,
हाम्रा पुर्खाले आर्जेको देश हो।
कसको पुर्खाले आर्ज्यो?
पृथ्वीनारायण शाह त होला नि।
यहाँको आदिवासी जनजाति दलित दाजुभाइहरूको देश हो हजुर यो। यो तपाईँलाई थाहा छ नेपालमा बाहुनवादको अन्त्य हुनुपर्छ, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान हुनुपर्छ।
उनीहरूले आफ्नो शाहवंशीय राजाहरूले बनाइदिएको देश हो।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ, होइन? प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ। बुझ्नुभयो? यो व्यवस्था,
हजुर डाक्टर साहब, जुन अहिले यो गणतन्त्र पक्षधर अनि राजतन्त्र पक्षधर उभिरहेको बेला अबको विकल्प के त?
यो गणतन्त्र होइन नि,
जनताले सोच्नुपर्ने अवस्था आएन र के हो?
यो गणतन्त्र होइन नि, यो गणतन्त्रै होइन।
के हो?
धर्मनिरपेक्ष राष्ट्र तपाईँले भनिरहनु भएको छ, यो धर्मनिरपेक्ष राष्ट्रै होइन, यो त हिन्दू राज्य नै हो।
कसरी कसरी हिन्दू राज्य भयो फेरि?
हो
हिन्दू राज्य त हिजोका दिनमा पनि थिएन, अहिले पनि धर्मनिरपेक्ष छ, किन छैन?
छैन।
कसरी?
सारमा बुझ्नु पर्यो नि हजुर।
ल भन्नुहोस् त के?
परम्परादेखि चल्दै आएका संस्कृति, संस्कार, सभ्यतालाई यथावत राखिनेछ भनेर लेखेको छ संविधानमा। अनि माथि धर्मनिरपेक्ष लेखेर हुन्छ? त्यो भनेको के भने? अनि गाईलाई राष्ट्रिय जनावर मानेको के गरे? अनि यहाँ धर्मनिरपेक्षता छ।
अस्ति गाईलाई ढुङ्गै ढुङ्गा हानेर खोलामा बगाउँदै थियो, जिउँदै गाई
अनि गाईलाई महाकाली नदीमा जिउँदै बगाउँछ।
जिउँदै बगाउन
किन बगायो भन्दा मेरो दाई मरेको अनि गाई बगाएको, जिउँदै गाई बगाउने त्यही हो हिन्दू धर्मले गर्ने।
गर्छन्। अब
अनि धार्मिक बाबा भन्छ उहाँ यो लानतिर हो क्या अरे, सिरा जिल्लामा है, सिरामा
गाईलाई त पूजा गर्छन्, गाईलाई त पूजा गर्छन्, माता सरह मान्छन्।
त्यही त परम्परागतदेखि चल्दै आएका संस्कृति संस्कारलाई यथावत राखिनेछ भनेपछि त दलितलाई छोइछिटो हुने भयो, भयो कि भएन? 1600 भन्दा बेसी दलित दाजुभाइको मृत्यु भयो हजुर यो जनयुद्धमा,
भयो।
होइन? कतिले के पाए? आज उहाँ एउटा धर्मगुरु आउँछ, चोर बाहुन है, म गुरु हुँ भन्छ, महायज्ञ लाउने भन्छ, होइन? अनि चाहिँ तपाईँको दलितको घर भत्काइदिन्छ है, भत्काएर पक्राउको कुरा छोड्नुहोस् न हजुर, पक्राउ गरेको कुरा छोड्नु, त्यो भोलि छुट्छ त्यो।
भत्कायो, घरै भत्कायो, अहिले पक्राउ परिसक्यो, सिडिओ सहित पक्राउ परेका छन्।
अनि त्यो दलितको घर बसेको माटो 2 मिटर तल खनेर फाल्छ। अनि यही हो धर्मनिरपेक्षता, यस्तै हुन्छ।
2 मिटर तल खनेर पनि फाल्यो,
अनि माटो खनेर फालेको होइन त त्यो महायज्ञ बनाउने ठाउँमा, अनि के त यस्तो हुन्छ?
डोजर त लगायो, माटो खनेर फाल्यो।
तपाईँलाई मैले भनेको अहिले पनि पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ। नेपालमा धर्मनिरपेक्ष राष्ट्र छैन, यो होइन, यो सबै जनता भ्रममा पार्नेको हो है, भ्रम हो, भ्रम हो, भ्रम हो।
अबको विकल्प के?
अबको विकल्प भनेको
नयाँ युवाहरू पनि देखा परेका छन्।
नयाँ युवाहरूलाई मेरो अनुरोध है,
रविजीले अस्ति भनिसक्नुभयो, अब नयाँ क्रान्तिको लागि, जनक्रान्तिको लागि जनता रेडी हुनुहोस्, तयारी हुनुहोस् भनिसक्नुभयो रविजीले। जनक्रान्तिको लागि चाहिँ अब फेरि समय आउँदैछ, म बोल्दैछु भनिसक्नुभयो।
नयाँ युग भनेको चाहिँ कस्तो हुन्छ भन्ने नि हजुरको, नयाँ भनेको चाहिँ यस्तो हुन्छ क्या। यो पढ्नुहोस् तपाईँ आफै पढेर सुन्नुहोस् ल, यो
सांस्कृतिक कला विकास समूह नेपाल सम्मानपत्र तपाईँलाई।
आफै पढेर सुनाउनुहोस् सबै। यहाँ के छ, यहाँ
त्यहाँ नेपाली कला, सांस्कृतिक र साहित्य जगतको क्षेत्रमा एवं राष्ट्रिय जनकलाकार तथा वरिष्ठ सङ्गीतकार साथै कृषि क्षेत्रमा तथा जडीबुटी प्रशिक्षण दिँदै लामो समयदेखि सामाजिक क्षेत्रमा 21,000 गरिबीको रेखामुनि रहेका नागरिकलाई आफ्नो निजी सम्पत्ति बेचेर कृषि पशुपालन परीक्षण गराई ऊर्जाशील विकास, हजारौँ गाउँ बस्तीका बिरामीहरूलाई निःशुल्क प्राकृतिक उपचार जडीबुटी पद्धतिबाट उपचार क्रममा सेवा पुर्याई कार्यरत हुनुभई एउटा अतुलनीय सेवा पुर्याई असल उदाहरणीय पहिचान बनाउन सफल डाक्टर हिरालाल भुजेललाई यो सम्मान पत्र दिएको छ।
दिने मान्छेको हेर्नुहोस् त्यहाँ
दिने मान्छे राष्ट्रिय नाचघर जमल बालकृष्ण बस्नेत, नेपाल प्रेस काउन्सिल।
तल हेर्नुहोस्,
प्रमुख अतिथि माननीय सुदन किराँती, मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय।
हो यस्तो हुनु पर्यो।
अब के त नयाँ क्रान्ति रविजीले भन्दै हुनुहुन्छ, अब यो क्रान्ति कस्तो क्रान्ति होला, तपाईँले के बुझ्नु मान्छ त? अहिले उहाँलाई चाहिँ सहकारीको विषयले फनफनी नचाहिरहेको छ यो सत्ता पक्षले। अब उहाँले भन्दै हुनुहुन्छ म अहिले बोल्दिनँ, म बोलेँ भने चाहिँ यो दुई तिहाईको सरकारलाई चाहिँ अलिक भारी पर्छ, गाह्रै पर्छ, म बोल्ने समय आउँदैछ, त्यो भएर म जनक्रान्तिको लागि तयारी हुँदैछु र तपाईँहरू पनि तयारी रहनुहोस् भनिसक्नुभयो।
उहाँहरूले युवालाई रोजगार गराउने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग युवालाई रोजगार गराउने योजना, भिजन, लक्ष्य, उद्देश्य छैन भनेदेखि 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव हार्छ। माओवादी, काङ्ग्रेस, एमालेसँग सक्दैन। त्यो त अस्ति कसरी कसरी झुक्किया हो, बालेन जित्नु पनि झुक्किएको हो, राजनीति फ्रस्ट्रेसन थियो
अहिले पनि राजनीतिक फ्रस्ट्रेसन छ, सबै नेपाली जनतालाई निराशा छन्।
है। अहिले पनि यो जुन राजावादी भनेर उठिरहेछ नि, धमिलो पानीमा माछा मार्ने मान्छे हुने यिनीहरू, कुरा बुझ्नुभयो?
हो।
राष्ट्रिय पार्टी नै नभएको काहीँ केही पनि छैन। बङ्गलादेशको सोच्या होला, सेनाले हामीलाई साथ दिन्छ भन्ने सोच्या होला, होइन?
त्यही भन्दैछन्, बङ्गलादेशमा जस्तै लखर्छौँ हामी, सेनाले हामीलाई साथ दिन्छ, तर सेनाले भनिसक्यो हामी यही संविधानमा कटिबद्ध छौँ हामी भनेर।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। सेनाको सुन्नु न, त्यो हुनै पाउँदैन। यहाँ राष्ट्रिय सुरक्षा निकाय छ, राष्ट्रिय सुरक्षा दल पनि छ, गृह मन्त्रालय छ। सेना त 2007 सालदेखि अहिलेसम्म कहिले पनि हस्तक्षेप गरेको छैन। कहाँदेखिबाट बरु माओवादीलाई हस्तक्षेप गर्यो, माओवादी धेरै मार्यो सेनाले, बुझ्नुभयो? सेनाको गल्ती त होइन नि, आदेश दिनेको गल्ती हो नि त। यही शेरबहादुर देउवाले जति मान्छे कसैले पनि मारेन, माओवादीले मान्छे मारेको छैन हजुर है।
17,000को आरोप लगाउँछन्।
17,000 18 हामी जान्दैनौँ, कसले के भन्नु हामी जान्दैनौँ, हामीलाई थाहा छ, हामीले त देख्या हो नि, मान्छे मरेको हो नि, होइन?
हो, मारियो।
मान्छे मारेकै हो नि, मारे हो नि। खालि माओवादी माओवादी भन्नुहुन्छ, माओवादी चाहिँ के थियो र मान्छे मार्नु? राज्यले त ट्याङ्का ट्याङ गोली हानेर मान्छे मारेको हजुर। आदेश दिने को थियो? यही शेरबहादुर देउपा थियो, बुझ्नुभयो? शेरबहादुर देउपाले कम मान्छे मार्यो? जति पनि मान्छे मारेको शेरबहादुर देउपाले, माओवादीले मारेको छैन।
तर आरोप छ, तर आरोप प्रचण्डलाई छ, माओवादीलाई छ।
प्रचण्ड यो देशको मायालु मान्छे हो, अहिले पनि देश प्रचण्डको हातमा छ, तपाईँलाई थाहै छैन। अहिले पनि देश प्रचण्डको हातमा छ। प्रचण्डलाई अस्ति नै प्रधानमन्त्री बन्नु आइसकेको थियो है,
भनिसके यी दुई दलले राजावादीहरू सडकमा उफ्रिँदाखेरि अब तपाईँ प्रधानमन्त्री देशको नेतृत्व गर्नुहोस् भनिसके प्रचण्डलाई त।
भनिसके, उनले मानेको छैन। किन थाहा छ? पार्टी बिग्रेकै हो।
हो।
माओवादी पार्टी ध्वस्त भएर बिग्रियो। मार्क्सवाद, माओवाद, लेनिनवादको सिद्धान्तलाई पोलेर खाए, घर बनाए, जग्गा किने, घर किने। राजनीति गर्ने नेताको के हुन्छ थाहा छ?
उहाँले त भन्नुभयो म 84मा पनि प्रधानमन्त्री बन्दिनँ, नयाँ युवाहरू दिनु आउँछन् भनिसक्नुभयो।
म के चाहन्छु थाहा छ? देशमा जसले राजनीति गर्छ नि त्यसले सम्पत्ति त्याग्नुपर्छ, नाताको त त्याग्नुपर्छ, जनताको मात्र काम गर्नुपर्छ, खोजी खोजी जनतालाई रोजगार गराउनुपर्छ, गरिबीको रेखा मुनि भएकोलाई माथि उठाउनुपर्छ। जनताको अवस्थाभन्दा नेताको अवस्था माथि भयो भने त्यो तस्कर हो, चोर हो, गुन्डा हो, लुटेरा हो, बुझ्नुभयो?
अब के त यो देशको हात के प्रचण्डको हातमा देख्नुहुन्छ त तपाईँले?
हो, हो, प्रचण्डको हातमै छ देश।
तर
मान्छेले बुझे जस्तो नि प्रचण्ड मायालु मान्छे हो, बुझ्नुभयो? तपाईँले प्रचण्डलाई चिनेकै छैन। अब अहिले अब एमाले तपाईँ लेखेर राख्नुहोस्, है, अब वृद्ध भत्ता बढाइदिन्छ एमाले, उसको अरू विकल्प छैन, वृद्ध भत्ता बढाइदिन्छ, 100मा 100 बढाइदिन्छ।
होइन, त्यो बढाउँछु भनेर त पहिलेदेखि नै भनिरहेको छ, बढाउँछौँ हामी, गर्छौँ, जनताको काम गर्छौँ त भनिरहेछन् सधैँ र यिनीहरूले।
म त वृद्ध भत्ताको विरोधी मान्छे हो हजुर।
किन
किन दिने वृद्ध भत्ता?
सधैँ कर मात्रै तिर्ने त सरकारलाई, सेवा सुविधा नपाउने हामीले?
कर तिर्ने?
वृद्ध अवस्थामा पनि त अब सेवा सुविधा त पाउनु पऱ्यो त सरकारबाट।
म त एकदमै विरोध गर्छु यसको।
किन?
त्यसको वर्गीकरण गरेर दिनु पर्यो नि हजुर। 5 लाख भाडा आउने पनि वृद्ध भत्ता गोप्ले होइ भन्छ। अब भाडा आउँछ 5 लाख,
वर्गीकरण त छैन यतिखेर पनि।
हो वर्गीकरण गरेर दिनु न हजुर, दिनुहोस्, गरिबलाई दिनुपर्छ, उपचार निःशुल्क गर्नुपर्छ, वृद्ध भत्ता पनि दिनुपर्छ। 4,000 होइन 10,000 देऊ न, 15,000 देऊ न, तर वर्गीकरण गरेर देऊ।
अब हजुर हजुर
सबैले इक्वलमा एउटै टोकरीमा हालेर दिएछ। अहिले काठमाडौँमा 5 लाख भाडा आउँछ होइन, छोराको बिहा आयो भने घरको भाडा बढाइदिइहाल्छ होइन, छोरीको पास्नी आयो भने पनि घरको भाडा बढाइदिइहाल्छ, बाल कर चाहिँ तिर्दैन।
बढाउँछ, तिर्दैन।
जसले भाडा लियो बुझ्यो नि, उसले बाल कर तिर्नुपर्ने हो नि, बाल कर चाहिँ नतिर्ने, भाडा चाहिँ बढाएको बढाइ गरिरहने होइन।
हो हो हो
यो कहिलेसम्म चल्ने? यसको नि विरोध हो मेरो, यसको नि विरोध हो, यसको त कडा विरोध हो।
हजुर
यहाँ व्यापारीलाई यति लुचेको छ, यति लुचेको छ है, यति लुचेको छन् व्यापारीहरू। उठेर जाउँ लगानी भएको हुन्छ, उठेर जा भन्छ, ल अब लगानी भएको हुन्छ।
हो
बाल कर पनि जसले पसल राखेको छ उसैले तिर्न लाउँछ है, जो भाडामा बसेको छ उसलाई तिर्न लाउँछ।
हो जसले भाडा बसेको छ त्यसले तिर्छ।
अनि यस्तो पनि हुन्छ, यो अन्याय हो कि होइन?
अन्याय भयो।
है?
होइन,
जुन अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अहिलेखेरको समयमा अब यो राज्य सरकारले दुई तिहाईको सरकार झन्डै झन्डै दुई तिहाईसम्म पुगेको छ सङ्ख्याको हिसाबले, तर जनताको लागि डेलिभरी, जनतालाई दिनुपर्ने सेवा सुविधाहरू पन्छिएको छ।
यो सरकार होइन नि हजुर।
सरकारै मान्नुहुन्न तपाईँले?
यो सरकार होइन नि।
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा, मन्त्रीमण्डल छ।
यस्ता प्रधानमन्त्री कति 39 40 जना भइसक्यो प्रधानमन्त्री हजुर।
जुन अब यो सरकारले जुन अहिले आएका हजुर अहिले हजुर
यिनीहरू होइन नि, यिनीहरू 84लाई कसरी लुट्न पाइन्छ, फेरि देश कसरी कब्जा गर्न पाइन्छ भन्ने हेतुले लागिरह्यो।
तर त्यो समय छैन भन्नु
चुनाव खर्च कसरी जुटाउने भनेर लाग्यो हो।
चुनाव खर्च जुटाउन लागेका हुन्। अब यतातिर विद्युत प्राधिकरणका कुलमान घिसिङलाई र काम गर्न दिइँदैन, हटाउनतिर लागिन्छ। हेर्नुहोस् त, अहिलेका ऊर्जा मन्त्री दीपक खड्काजीले आफू मातहतमा रहेको मन्त्रालयको
अनि कुलमान घिसिङलाई चाहिँ किन राख्ने, उसलाई किन राख्ने भन्नु न?
होइन, अहिले आफू मातहतको रहेको मन्त्रालयको आफ्नो मन्त्रालयको इज्जत त बचाउने हो नि, तर मन्त्रालयका ऊर्जा मन्त्रीजीले नै भन्नुहुन्छ देशमा लोड सेडिङ छ भन्दै हिँडिरहनु भएको छ।
तपाईँ कुलमान घिसिङलाई किन राख्ने सर? कुलमान घिसिङलाई किन राख्ने भन्नु न?
लोड सेडिङ मुक्त छ राख्नु पऱ्यो नि उहाँ त। अब जुन हिजोका दिनमा 18-19 घन्टा लोड सेडिङबाट मुक्त बनाएका कुलमान घिसिङ अब कति नै छ र, 2-3 महिना त छ।
देशको राजनीति गर्ने नेता भए पो कुलमान घिसिङलाई राख्छ त। कुलमान घिसिङलाई हटाउने बित्तिकै करोडौँ करोड रुपियाँ कमिसन खान पाइन्छ, अनि कुलमान घिसिङलाई राख्छ त भने किन राख्ने? कुलमान घिसिङलाई राख्यो भने त कमिसन चट हुन्छ, उसको मन्त्रीको योजना लागु हुँदैन।
अहिलेसम्म पाएकै छैनन्। 22 अर्ब रकम बक्यौता उठाउनुपर्छ, उठाएकै छ, उठाउनु दिएकै छैनन्। जसरी पनि विद्युत प्राधिकरणले उठाउनु पऱ्यो भनेर अडान लिएर बसेका छन्, जसरी भए पनि उठाउँछु भनेर छन्। के अरे अदालतले कुलमानको पक्षमा फैसला गर्छ, होइन त्यो बक्यौता उठाउनै पर्छ भन्छ। तर यतिखेर ऊर्जा मन्त्री आफैले चाहिँ देशमा लोड सेडिङ छ भन्दा बेइज्जत गर्दै हिँडिरहेछन्। यो कसरी हेर्नुहुन्छ?
अब तपाईँलाई अर्को कुरा भन्नु है, हिजो राजा महाराजाले जुन एक ढङ्गले देश चलाइरहेको थियो त्यो काङ्ग्रेस भयो, अनि पञ्चायती व्यवस्था काङ्ग्रेसले ओगट्यो, काङ्ग्रेसको व्यवस्था एमाले ओगट्यो, एमालेको व्यवस्था माओवादीले ओगट्यो।
ल भन्नुहोस् त।
बिहानभरि बाउको श्राद्ध गरेर आउँछ, अनि यतातिर कमरेडहरू मार्क्सवाद यस्तो, लेनिनवाद यस्तो, माओवाद यस्तो भनेर है उसले मलाई लेक्चर दिन्छ। म त्यति सालदेखि अनवरत कम्युनिस्टको आन्दोलनमा लागेको मान्छे, बुझ्नुभयो? मैले के भने, बिहानभरि बाउको श्राद्ध गरेर आउँछ, आमाको श्राद्ध गरेर आउँछ, स्वाइनले नारायण पूजा लगाएको हुन्छ, त्यहाँ घन्टा बजेर आउँछ, अनि कम्युनिस्टको लेक्चर मलाई आएर दिन्छ। जो मान्छेले आमाको क्रिया गरेन, कम्युनिस्ट भनेको यस्तो हो भनेर हुबहु जीवनमा लागू गर्यो हिरालाल भुजेलले, त्यो मान्छेलाई आएर बाउको श्राद्ध गर्ने मुजी टेपले ल्याएर मलाई लेक्चर दिन्छ कम्युनिस्टको।
बाबु सराय त गर्दैन कम्युनिस्टले?
कहाँ गर्छ कम्युनिस्टले? गर्दैन नि। कम्युनिस्ट हुनु भनेकै सर्वेसर्वा धर्म। राजनीति गर्ने मान्छेले जहाँ बाउको श्राद्ध गर्छ, क्रिया गर्छ नि, त्यो स्वार्थी भयो नि त। उसले नयाँ चाहिँ के गर्यो त? विज्ञान विषय पढाउँछ,